हामी यहाँ आउनुको कारण धेरैजना दर्शकहरूले हामीलाई के भन्नुभयो भने हाराती माता अथवा गुरुको बिहे चाहिँ कहिले हुन्छ भनेर धेरैजनाले हामीलाई सोध्नु भएको थियो। आज मैले बिहेको टपिक लिएर आएको छु। तपाईँले विवाह कहिले गर्नुहुन्छ भनेर सबैले सोधा सोधै गर्छन् क्या।
अब विवाह भनेको चिज यस्तो हो, एउटा अब एक हिसाबले अब कुल वंश धाम्नको लागि विवाह गर्नुपर्ने हो हैन। जे गर्नुहुन्छ उनी भगवानको हातमा मैले छोडिदिएको छु, आफ्नो कुलदेवता।
भनेपछि अहिलेसम्म देखेको छैन, अहिलेसम्म लेखेको छैन हो?
अब त्यही भन्नु पर्यो, लेखेको अब किनभने मलाई केटी नपाएको होइन, केटी पाएको हो मलाई होइन। अब 10वटा केटी देखायो, 10वटै केटी जुरेन कि।
अहिलेसम्म तपाईँलाई मन पराउने अथवा तपाईँलाई म बिहे गर्छु भनेर भन्ने कोही छ कि छैन? अब ठ्याक्कै भन्नुहोस्, तपाईँको बिहे चाहिँ कहिलेसम्म गर्ने प्लान छ? तपाईँलाई अब अहिले त हाम्रो अहिलेको जमानामा छोराछोरी भनेर भेदभाव हुँदैन, हामीलाई छोरा भए पनि छोरी भए पनि हुन्छ। तर तपाईँलाई चाहिँ के पाउन मन लाग्छ, लागेको छ, जस्तै छोरा कि छोरी? अब ठ्याक्कै भन्नुहोस्, तपाईँको बिहे चाहिँ कहिलेसम्म गर्ने प्लान छ?
अब त्यो जसलाई खाना लाउनलाई धाउधाउ हुन्छ उसैको स्वास्नी दुईवटा तिनवटा हुन्छ, बच्चा 10-12वटा जन्माइरहेको हुन्छ होइन। त्यसो मैले धेरै देखेँ नि त। अब त्यो किसिमले त अर्का छोरी ल्याएर म त त्यो गर्न सक्दिनँ नि त। उसलाई राम्रोसँग सुखले पालौँ, सुखले राखौँ भन्ने मेरो धारणा छ क्या। किनकि मैले दुनियाँको दुःख कष्ट हेर्छु होइन, त्यही हिसाबले अब अरूको घर व्यवहार बिग्रेको हिसाबले अब मेरो कामै त्यही छ नि त होइन। अब मलाई बुझ्ने केटी चाहियो, सबभन्दा ठुलो कुरा मन मिल्न पर्यो क्या।
खोज्नु भएको छ, खोज्नु भएको छैन केटीहरू?
मैले आफ्नै तर्फबाट त खोजेको छैन, तर मलाई कुरा चाहिँ धेरैले ल्याउनुहुन्छ होइन।
तपाईँ आफ्नै तरिका तर्फबाट नखोजेको कारण चाहिँ नपाएर हो? कस्तो खालको केटी मनपर्छ? कस्तो खालको चाहिँ केटी मनपर्छ?
मलाई त अब आफ्नो कल्चरहरूमा अब सबै अब मिल्ने खालको।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म बुढानीलकण्ठ हाराती माताको आश्रममा आइपुगेको छु। किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने हाइलाइट हेरेर पनि कतिपय कुराहरू थाहा पाइसक्नु भएको छ। हामी यहाँ आउनुको कारण धेरैजना दर्शकहरूले हामीलाई के भन्नुभयो भने हाराती माता अथवा गुरुको बिहे चाहिँ कहिले हुन्छ भनेर धेरैजनाले हामीलाई सोध्नु भएको थियो। धेरैजनाले कमेन्ट मार्फत गुरुको बिहे कहिले हुन्छ यो विषयमा सोधिदिनुहोस् न भनेर धेरैजनाले चाहिँ जिज्ञासा गरिरहनु भएको छ। धेरैजनाले एकदम कौतूहलता महसुस गरिरहनु भएको छ। भनिसकेपछि तपाईँले सोधिदिनुहोस् भनेको कारणले आज मैले बिहेको टपिक लिएर आएको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन हाराती मातासँग कुराकानी गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
बिजी हुनुहुन्थ्यो? मैले हिजो कल गरेको थिएँ हजुरलाई है, के छ आजको समय कतिको फ्री हुनुहुन्छ भनेर सोधेको थिएँ। आज फ्री नै हुनुहुन्छ?
आज फ्री नै छु म, बुधबार प्राय फ्री नै हुन्छु होइन।
आज बुधबार खासै तपाईँको भक्तजनहरू आउनुहुन्न होइन त?
बुधबार त आउनुहुन्न, त्यही हो।
यहाँनिर धेरैजनाको गुनासो छ के गुरु है, मैले चाहिँ अब गुरु भनेर सम्बोधन गरिरहेको हुन्छु। अब कति अब तपाईँ एउटा हाराती माता चढेको अथवा हाराती माता हजुरको शिरमा बास गरेको कारणले गर्दाखेरि हाराती माता भनेर सबैजनाले चिनेछ। मैले चाहिँ गुरु भनेर सम्बोधन गरिरहेको हुन्छु। एउटा गुरुको नाताले धेरैजनाको जिज्ञासा चाहिँ के छ भने तपाईँले विवाह कहिले गर्नुहुन्छ भनेर सबैले सोधा सोधै गर्छन् क्या।
अब विवाह भनेको चिज यस्तो हो, एउटा अब एक हिसाबले अब कुल वंश धाम्नको लागि विवाह गर्नुपर्ने हो होइन। अब एउटा अर्को हिसाबले अब आफ्नो यहाँ तकदिरमा लेखेको छ नि, जे लेखेको छ त्यो पाइन्छ, देखेको त पाइँदैन। अनि अब उनी भगवान्ले अब जे गर्नुहुन्छ उनी भगवान्को हातमा मैले छोडिदिएको छु, आफ्नो कुलदेवता।
भनेपछि अहिलेसम्म देखेको छैन, अहिलेसम्म लेखेको छैन हो?
अब त्यही भन्नु पर्यो, लेखेको अब किनभने मलाई केटी नपाएको होइन, केटी पाएको हो मलाई होइन। अब 10वटा केटी देखायो, 10वटै केटी जुरेन कि। मेरो फर्स्ट सुरु त पुरै बिहे टुटेकै हो, पुरै बिहेको लागि एकदम नजिकको 3 दिन मात्र बाँकी थियो हाम्रो।
ए
अब बिहे सिन्दुर हाल्ने पुरा अब भनौँ न जुन सब तयार भइसकेको थियो, त्यसमा चाहिँ केटी पक्षले धोका, ठ्याक्क धोका दिएको, हामीलाई झुटो गरेको थाहा पाएर त्यहाँदेखिबाट चाहिँ मेरो एकदम लगन टुटेको।
ओके, भनेपछि त्यसपछि अहिलेसम्म तपाईँलाई मन पराउने अथवा तपाईँलाई म बिहे गर्छु भनेर भन्ने कोही छ कि छैन?
अब भन्नै पर्दा त अब मन पराउने त अब धेरै जस्तो अब होइन, अब एउटा गुरु माता भनेर अब धेरैले मन पराएको छन्, तर कस्तो छ
विशेष गरी बिहेकै लागि मन पराउने मान्छेहरू छ कि छैन?
अब विशेष गरी बिहेको लागि मन पराउने चाहिँ कस्तो छन् भने म यथार्थ सत्य बोलिदिन्छु। मलाई भन्दा नि मेरो यहाँ मैले अहिले जति पनि माको कृपाले मैले पाएको छु नि, मेरो त्यो अब जुन पाएको चिज धनलाई धन भनौँ न, माले दिनुभएको चिजलाई आँखा गाडेर त्यो हिसाबले आउनुभएको छ।
बिहे गर्ने भन्ने मान्छे छन् होइन, तर साँचो मनदेखि तपाईँको म भित्री मनदेखि तपाईँलाई माया गर्छु भन्ने मान्छेहरू चाहिँ छैन।
त्यो मैले
सम्पत्तिको लागि अथवा यहाँ देखेको सबै कुराहरू देखेर चाहिँ म तपाईँसँग बिहे गर्छु भन्ने त्यो तपाईँको के भन्छ त्यसलाई, त्यो एउटा सम्पत्तिको लोभले चाहिँ बिहे गर्छु भन्ने व्यक्तिहरू चाहिँ छन् प्रशस्त रूपमा, होइन त?
हो त्यही हो, यही कुराले गरेर चाहिँ हाम्रो अहिले एकदमै रोकिरहेछौँ होइन। अब जहाँ मैले अनि त्यही भएर अब किनकि भगवान्ले जहाँ मलाई यहाँ अब भनिन्छ नि, पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो पूर्वजन्ममा तैँले खाएर कहाँ जुठो छोडेछस् होइन, त्यो बिस्तारै जोड्ने हो, ठोकिने हो। अब यो जुनीमा अब तेरो कहाँ छ, अब त्यही हो भाग होला।
तपाईँले खोज्नु भएको छ, खोज्नु भएको छैन केटीहरू?
मैले आफ्नै तर्फबाट त खोजेको छैन, तर मलाई कुरा चाहिँ धेरैले ल्याउनुहुन्छ होइन।
तपाईँ आफ्नै तरिका तर्फबाट नखोजेको कारण चाहिँ नपाएर हो भने जस्तो साथी नपाएर हो?
एक हिसाबले चाहिँ त्यही नै हो, किनभने मैले चाहिँ अब मेरो त यो थान हो, थानमा त अब सक्षम मान्छे पनि आउनुहुन्छ, अलि लफङ्गा फटाइ टाइपको पनि आउनुहुन्छ, त्यही हिसाबले ह्यान्डल गर्न सक्नु पर्यो। मलाई भन्दा नि अझ मेरो मैले भगवान्लाई सम्हालेर बसेको छु, मेरो भगवान्लाई यो गृहस्थीलाई सम्हाल्न सक्नु पर्यो। आफ्नो एउटा श्रीमती भने कस्तो हुन्छ भने उसले आमाको भूमिका पनि निभाउन सक्नु पर्यो, एउटा दिदीबहिनीको भूमिका निभाउन सक्नु पर्यो होइन, एउटा अब साथीको भूमिका पनि निभाउनु।
तपाईँलाई कस्तो खालको केटी मनपर्छ? कस्तो खालको चाहिँ केटी मनपर्छ?
मलाई त अब आफ्नो कल्चरहरूमा अब सबै अब मिल्ने खालको।
अब तपाईँको यहाँ धेरैजना दर्शकहरूले कतिजनाले त सोधिरहनु भएको छ होइन, के छ गुरुको बिहे कहिले हुन्छ भनेर सोधिरहनु भएको छ। कतिजनाले तपाईँलाई मन पराउनुहुन्छ होला, यहाँ तपाईँको धेरैजना फलो फ्यानहरू छन् हाम्रोमा होइन। अब उहाँहरूले तपाईँलाई सोधिराख्दाखेरि कसैले यहाँ तपाईँलाई ठ्याक्कै मन पराएर म बिहे गर्छु भनेर भोलि पर्पोज हान्यो भने के गर्नुहुन्छ?
पहिला सुरु त म अब त्यो प्रपोजमा म सुरुमै जाँदिनँ म, किनभने अब यो म यस्तो खालको व्यक्ति हुँ कि अब कुनै केटाले केटीहरूले कुनै केटालाई लभमा फसाउनको लागि I love you भनेर रोज दिन्छन् होइन त, केटाहरू हम्फराइहाल्छन् नि, म त्यो खालमा परिनँ, मन बुझ्छु म उसको होइन।
गुरु हजुर कति वर्ष हुनुभयो अहिले ठ्याक्कै?
म अहिले अब भनौँ मेरो अब ठ्याक्कै भन्दाले अब मेरो 33 पुरा भएर 34मा
48 सालको हुनुहुन्छ तपाईँ होइन? जस्तै तपाईँलाई 48 सालको हुनुहुन्छ, अब अहिले 33 वर्ष हुनुहुन्छ, 33 वर्षको उमेरसम्म कतै मन गएन म बिहे गर्नुपर्छ, छोराछोरी पाउनुपर्छ भन्ने मन कतै गएन?
त्यस्तो फिलिङमा मेरो त्यस्तो बिना त मेरो गएको छैन अहिले त। मलाई एकचोटि अब मेरो 17-16 वर्षमै मेरो बिहेको लागि कुरा गरेको थियो होइन, टिनेज एजमै। त्यतिखेर म एकदम सानो छु, अर्का छोरी ल्याएर के काम होइन, मेरो न कुनै एउटा म्याचुर दिमागै भएको छैन, यो गल्ती म गर्दिनँ, माफी पाऊँ त्यो बेलामै।
अब है मैले तपाईँलाई एउटा कुरा जोडिहालेँ, तपाईँलाई थाहा छ, तपाईँलाई सबैजनाले केटी मान्छे हो कि भन्छन्, एउटा माता भनेको भएर होइन, कतिपय मान्छेले केटी मान्छे नै जोकिन्छन्। तपाईँ केटी मान्छे नै भएको कारण भयो भनेर तपाईँको सरी
भन्नुहोस् न।
तपाईँ जस्तै धेरैजनाले तपाईँलाई केटी मान्छे भन्छन् होइन, अनि केटी मान्छे भनेको कारणले गर्दाखेरि अथवा राम्रो केटी नपाएको हो कि भन्ने कुराहरू पनि आउँछ। तपाईँ केटा हो कि केटी हो त? ल,
म त फुल्ली केटा हो होइन, फुल्ली केटा हो। मेरो भाइहरूसँग सोध्नुभयो हुन्छ, मेरो अब बुवा त अहिले बित्नुभयो होइन, त्यही हो। अरू म त केटै हो नि, तपाईँलाई not a joke छैन।
केटा मान्छे नै हो तपाईँ?
अब म अब अहिले पो मेरो धेरै कम भयो। पहिला त म एकदमै म डान्सदेखि लिएर म एउटा मोडलिङ क्षेत्रदेखि लिएर फेसन डिजाइनरमा म सबैमा म सामेल भइसकेको व्यक्ति हो कि।
होइन। त्यतिखेर पनि सबले भन्थ्यो क्या, यसो केटी मान्छे त होइन, यो छोरा मान्छे भएर नि यसले केटीको एकदमै उसले आकर्षित तरिकाले एकदम मनमोहितले भित्रदेखि नै गरिदिन्छ।
केटी मान्छे भन्थे।
यस्तो व्यक्ति यसमा केही न केही रहस्य लुकेको छ यसमा, यसको आत्माभित्र भन्नुहुन्थ्यो कि।
ओके, तपाईँलाई मन चाहिँ केटी नै पर्छ नि होइन, केटा पर्दैन नि?
के क्वेसन गर्नुहुन्छ केटा?
केटा मान्छे भएपछि त केटी नै मनपर्छ नि त होइन? मैले दर्शकहरूले चाहेको कुराहरू खुलाइदिएको हो कि।
अफकोर्स मलाई त केटी नै मनपर्छ। अब धेरै जस्तो मलाई फेरि केटाले मन पराउँछ होइन।
हो, मैले त्यही भन्नु खोजेको यही हो कि, हो यही भन्नु खोजेको।
तपाईँले भन्नु खोज्ने त्यही हो, मैले बुझिहालिसकेँ होइन। धेरै जस्तो अब
केटा मान्छेले मन पराइरहेको देखेको छु मैले।
मलाई धेरै जस्तो अब केटाहरूले प्रपोज गर्न आउँदाखेरि मैले झपारेर पनि पठाएको छु होइन। सत्य कुरा, यथार्थ कुरा हो। अनि अब मेरो साथीसँग अब पहिला म त्यतिखेर म सानै थिएँ होइन। अब पहिला हामी दर्पण छायाको गानामा यो जमलमा नाचघर राष्ट्रिय नाचघरमा प्रोग्राम देखाउनु पर्यो। त्यतिखेर एकदम आयोजन ठुलो प्रोग्राम भएको बेलामा त्यतिखेर मैले डान्समा भाग लिएको थिएँ। त्यो डान्समा म फर्स्ट भइदिएँ। मलाई फेरि लाउरेको छोराले एकदमै पछ्यायो क्या, अनि तिम्रो यो छैन भनिदिएँ कि मैले होइन, तिम्रो यो छैन, म एउटा छोरै मान्छे हो, मेरो अब नेचुरल।
माता उत्रेको कारणले गर्दाखेरि छोरी मान्छे जस्तो देखिया मात्रै हो होइन?
म त फेरि अब मातालाई त म सानैदेखि नै म एकदमै भक्तिभाव गर्ने व्यक्ति पनि परेँ। मेरो सानोको अब के अरे मूर्ति, माताको पूजा गर्ने मूर्ति, सानो बेलाको मूर्ति त्यो चोरी भयो है। मेरो आमालाई सब थाहा छ, माथि मेरो कर्म दिने आमालाई, त्यही हो।
ओके,
मलाई यसमा चाहिँ तपाईँले कुनै शङ्का नहुने, यो ए आदि पुरुष आदि महिला होला जस्तो होइन, म पुरै पुरुष हो होइन।
दर्शक मैले यो सोध्ने आँट जो कोहीलाई मैले गर्न सक्दिनँ, किनभने उहाँ भनेको मेरो धेरै पुरानो साथी हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा धेरैजना दर्शकहरूले पनि सोध्दैन त भनेको कारणले गर्दाखेरि मैले चाहिँ हिजै कुराकानी गरेको थिएँ, तपाईँलाई मैले यो यो कुराहरू सोध्छु है भनेर कुराकानी गरेँ भएर मैले आँट गरेर चाहिँ सोधे हो, न त मैले नचिनेको मान्छे हो भने चाहिँ आँट गरेर सोध्ने हिक्मत आउँदैन, किनभने जो कोही मान्छेलाई हामीले त्यसरी सोद्धाखेरि रिसाउलान् अथवा के गर्लान्, त्यो भएको कारणले मैले चाहिँ क्लियर पारिदिएँ हो। अब ठ्याक्कै भन्नुहोस्, तपाईँको बिहे चाहिँ कहिलेसम्म गर्ने प्लान छ?
अब भावीको खेल हो बिहे त। अब मलाई अब किनकि उमेरको हिसाबले अब एक हिसाबले हुन त अब
अब उमेर गइसक्यो होइन?
उमेर त गएको छैन, तपाईँ कस्तो क्वेसन सोध्नु?
होइन, जस्तै मैले भन्न खोजेको बिहे गर्ने उमेर त गइसक्यो नि त, किनभने
बिहे गर्ने उमेर हो, अब बिहे गर्ने उमेर त अब ठिक्क 30 अब भनौँ न 30 वर्षको हाराहारीमा समूहमा छ अहिले होइन। अब त्योभन्दा अलिकति बेसी भयो। तर अहिले चाहिँ अब सकभर मलाई जहाँसम्म लाग्छ मलाई आफ्नो कुलदेवतापट्टि र आफ्नो देवी मापट्टि, हार्ती मापट्टि पूर्ण विश्वास छ। मेरो छिट्टै छिट्टै नै लगन जुट्छ, यो मेरो एकदम भाव आइरहेछ कि।
के भन्छ भने नि गुरु, जस्तै तपाईँको हामीले 30 वर्षभन्दा अगाडि नै बिहे गऱ्यौँ भने बच्चाहरू पनि राम्रो हुन्छ होइन, 30 वर्षभन्दा पछाडि बिहे गऱ्यो भने बच्चाहरू त्यति राम्रो हुँदैन भन्ने कुराहरू गर्छन् क्या मान्छेहरूले। त्यो भएको कारणले मैले तपाईँलाई जस्तै अब बिहे अब हजुरको 33 वर्षको उमेर भइसकेको छ होइन, अब तपाईँको 35 वर्ष अथवा हामीले 40 वर्षमा बिहे गर्दा पनि केही फरक पर्दैन, तर बच्चा पाउन चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने कुरो।
यस्तो अब बच्चै पाउनको लागि त बिहे होइन होइन, एउटा कुल वंश धाम्नको लागि हो र छोराछोरी चाहियो।
छोराछोरी चाहियो।
अब अलिक ठिक्क उमेरमा बिहा गरेर अब ठिक्क उसमा आफ्नो कस्तो हुन्छ, बच्चा हुर्क्यो भने अब सजिलो हो भन्ने मात्र हो। तर कस्तो हुन्छ भने बिहा गर्नलाई पनि अलिकति आफू बलियो हुन पर्यो क्या, मतलब भन्यो आर्थिक अवस्थाले होइन, मेन कुरा त त्यो आउँछ नि त। अब त्यो जसलाई खाना लाउनलाई धाउधाउ हुन्छ उसैको स्वास्नी दुईवटा तिनवटा हुन्छ, बच्चा 10-12वटा जन्माइरहेको हुन्छ होइन। त्यसो मैले धेरै देखेँ नि त। अब त्यो किसिमले त अर्का छोरी ल्याएर म त त्यो गर्न सक्दिनँ नि त। उसलाई राम्रोसँग सुखले पालौँ, सुखले राखौँ भन्ने मेरो धारणा छ क्या। किनकि मैले दुनियाँको दुःख कष्ट हेर्छु होइन, त्यही हिसाबले अब अरूको घर व्यवहार बिग्रेको हिसाबले अब मेरो कामै त्यही छ नि त होइन। अब मलाई बुझ्ने केटी चाहियो, सबभन्दा ठुलो कुरा मन मिल्न पर्यो क्या।
तपाईँलाई अब अहिले त हाम्रो अहिलेको जमानामा छोराछोरी भनेर भेदभाव हुँदैन, हामीलाई छोरा भए पनि छोरी भए पनि हुन्छ। तर तपाईँलाई चाहिँ के पाउन मन लाग्छ, लागेको छ, जस्तै छोरा कि छोरी?
अब त्यो त भगवान्को खेल हो होइन। तर मेरो मनको भावले चाहिँ पहिला सुरु चाहिँ मलाई छोरी नै मनपर्छ। किनभने छोरी भनेपछि एउटा घरको लक्ष्मी हुन्छ क्या पहिलो सुरुमा चाहिँ। र छोरी जन्मियो पहिलो भने चाहिँ आफ्नो दोस्रो सन्तान भयो भने पनि उसलाई भाइ बहिनीलाई एकदमै राम्रोसँग स्याहार्छ क्या ऊ। अब जस्तो कि हामीले अब एउटा बच्चा अर्को सुरुवात गर्नलाई त 6-7 वर्ष नभइकन अर्को बच्चा हामीले सुरुवात गर्दैनौँ होइन। उसले जब भाइ बहिनी हेर्नु पऱ्यो भने एकदम माया गर्छ क्या उसले। मैले धेरैको देखाएको छु र फर्स्ट सुरु मैले छोरी नै मन पराउँछु। मैले चाहिँ फर्स्ट सुरु मैले पहिला पनि मेरो अब बिहेको एकदम कुरा चलेको बेलामा नजिकको भयो भने यही क्वेसन आएको थियो, तपाईँलाई छोरा मनपर्छ कि छोरी मनपर्छ भनेर। मलाई त छोरी मनपर्छ भने मैले त्यही।
पक्कै पनि दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो होला जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। र तपाईँको हाम्रो हाराती माता भनिसकेपछि जो कोहीले चिन्नुहुन्छ र एकदम आफ्नो भक्तिलाई एकदम निरन्तर अगाडि बढाइराख्नु भएको छ, इमान्दारी व्यक्ति हुनुहुन्छ, कसैको 2 रुपियाँ खानुहुन्न, एकदम आनन्द तरिकाले यहाँ बस्नुहुन्छ, सबैजनालाई राम्रो सेवा दिनुहुन्छ, धेरैजना भक्तजन कमाइसक्नु भएको छ। मैले बिहेको कुरा आज लिएर आएको छु। कतिपयले मलाई नराम्रो पनि भन्नुहोला, त्यो नभन्नुहोला, किनभने मैले मेरो साथी भएको कारणले गर्दाखेरि मैले आँट गरेर यो सोध्ने हिक्मत गरेर चाहिँ आज सोधिहालेँ। त्यसैले यदि तपाईँले कसैले मनदेखि मन पराउनुहुन्छ अथवा मनदेखि चाहनुहुन्छ अथवा तपाईँको भावना र उहाँको भावना मिल्छ, मन मिल्छ भने तपाईँले प्रपोज हान्न सक्नुहुन्छ है फेरि। ल, यति भन्दै धेरै धेरै धन्यवाद।
तपाईँ फेरि यस्तो भन्नुहुन्छ, अब यस्तो अब त्यही हो, अब प्रपोज हान्ने कुरामा चाहिँ अब
मन मिल्ने हुनु पर्यो, प्रपोज हान्दा के फरक पर्छ?
मन मिल्नु हुनु पर्यो होइन। मलाई अब यहाँ अब कतिपय मेरो ऊ देखेर धनमा पछि लाग्नुभयो होइन, त्यो चाहिँ नगरौँ होइन, कसैको पनि, मेरो मात्र होइन कि अरूको पनि। यस्तो खालले चाहिँ अब सुरुमा चाहिँ अब म फेरि अब मन पक्लिहाल्ने खालको पनि परेन होइन। अब त्यही भएर सबैको अब एकअर्काले एउटा केटी बिहा गर्नलाई पनि अहिलेको जमाना अनुसारले, पहिला पहिलाको केटीहरू आमा बुवाहरूको पालामा कस्तो थियो भने घरको कुरा बाहिर जान्छ भनेर उहाँहरू दबाएर राख्नुहुन्थ्यो क्या होइन। अब अहिलेका केटीहरू त त्यो जमानाको छैन होइन, तँभन्दा म के कम छ। त्यही भएर उसले पनि मेरो भावना बुझोस्, मैले पनि उसको भावना बुझ्न सकौँ। मलाई चाहिँ यस्तो खालको हो चाहिएको। मेन कुरा चाहिँ मेरो आउने भक्त र भगवान्सँग एकदम भक्तिभावले भगवान्ले स्याहार्न सकोस् र आउने भक्तलाई एकदम राम्रो व्यवहार गरोस्, म यही चाहन्छु क्या।
हस् हस्, धन्यवाद।
धन्यवाद हजुरलाई, धन्यवाद।